न, तपाईँले राम्रो गर्नु भएको छ, तपाईँ वडा अध्यक्ष 10को हो, बोल्ने नै यसरी है। म पनि माथि अब रित्तो गाडी लगेर जाँदैछु होइन, मैले बोल्ने
राखिदिन्छु पनि भन्नुभएको थियो। त्यस्तै बागदन पथमा पनि हिजो अस्ति मात्रै हजुरलाई एउटा बाटो
संयोग पनि पर्यो, चौडा चौडा बाटो बनाउनुपर्छ भनेर विज्ञले सिकाएर
बाटोहरू राख्नु पर्दछ। जस्तो भित्र पाखामा जाने अब वार्डहरू छन् भने त्यसमा चाहिँ वास्तवमा हामीले
नबनाई पनि नहुनेछ। त्यसलाई तल 11मा निकास।
भन्दा पहिलाको कार्यकालका हाम्रो जनप्रतिनिधि, हाम्रो अगुवाहरू भनौँ।
यो नगरपालिकाको मापदण्ड अनुसार चाहिँ यो चाहिँ पेटीहरू सबै छोडेर।
यी सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 20 चतरा लाइन स्थित साबिक धरान 9 ख को किता नम्बर 79, क्षेत्रफल 2 कट्ठा 12 धुर जग्गा नारी शिल्पकलाको नाममा कायम रहेको उक्त जग्गा तत्कालीन धरान उपमहानगरपालिकाले विभिन्न मितिमा जग्गाको स्वामित्व नगरपालिकामा कायम गरिदिने व्यवस्थाका लागि स्थानीय विकास मन्त्रालयलाई अनुरोध गरी पत्राचार गरिएकोमा पछिल्लो पटक तत्कालीन स्थानीय विकास मन्त्रालय नगरपालिका व्यवस्था शाखाको चलानी नम्बर 146 मिति 58/6/5 को पत्रबाट उक्त केन्द्रले चर्चेको जग्गा तथा भवनको रेखदेख एवं मर्मत, सम्भार र प्रवर्धन गर्ने जिम्मेवारी तत्कालीन धरान नगरपालिकालाई प्राप्त भएको र सोही अनुसार हालसम्म पनि नगरपालिकाले रेखदेख एवं संरक्षण गरी आएको र उक्त जग्गामा धरान उपमहानगरपालिकाको आफ्नै लगानीमा भवन निर्माण गरी वडा कार्यालय सञ्चालन भइरहेको हुँदा हाल नारी शिल्पकला संस्था नभएकोले उक्त संस्थाको नाममा जग्गा राखिरहन कानुनन उचित नहुने भएको हुँदा उक्त जग्गा धरान उपमहानगरपालिकाको नाममा दर्ता नामसारी गरी सम्बन्धित निकायमा पत्राचार गरौँ भन्ने प्रस्ताव आयो। मापदण्ड तथा नामकरण। धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटोहरूको नामकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पूरा गरी पेश गरिएको बाटोको मापदण्ड नामकरण स्वीकृत गरौँ भन्ने छ। कमा छ चाहिँ मकालु मार्ग धरान 15को, त्यहाँ तपाईँहरूसँग डेटा छँदैछ, 20 फिटको भन्ने छ र सोलुपथ धरान 11को 20 फिटको भन्ने छ। यी कुराहरू चाहिँ सोलुपथलाई चाहिँ न्यू भगवती मार्ग बनाउने भन्ने कुरा आएको छ भने मकालु मार्ग लुपलाई चाहिँ मकालु मार्ग बनाउँ भन्ने पनि आएको छ।
मेयर साहब, त्यो जुन मैले अस्ति जुन 14 फिटको कुरा नि मेयर साहब,
त्यसको लागि चाहिँ हामीले कार्यविधि संशोधन गर्नु,
त्यो गर्नै पर्ने भयो नि मेयर साहब। त्यो त एकदम
किनभने यस्तो छ नि त, कार्यविधि संशोधन नगरी गऱ्यौँ भने त फेरि अब भोलि अप्ठ्यारो
त्यो मनिषित लुपको क्या, त्यो सानो बाटो छ नि, जुन त्यसले 14 फुट अलरेडी त्यहाँ सरकारलाई दिएको छ होइन। अब त्यहाँ 10वटा घर पनि छैन, उनीहरूको इन्डियन बाटो हो, त्यहाँ माथि फेरि ड्रेन छ यतापट्टि। त्यो भएकोले चाहिँ तिनीहरूलाई त्यो बाटो अब बनाइदिनु पर्ने होइन। त्यो बाटो काम भएपछि हामी बाटो बनाउनु सकेको छैनौँ, त्यो इन्टरलक भन्ने गर्दैनौँ भने त्यो एउटालाई चाहिँ अब।
राखिदिन्छु पनि भन्नुभएको थियो। त्यस्तै बागदन पथमा पनि हिजो अस्ति मात्रै हजुरलाई एउटा बाटो आएको छ, त्यो चाहिँ 72देखि उतैकै बाटो हो। त्यो चाहिँ त्यसमा चाहिँ अब 14 फुटे भन्ने चाहिँ 72देखि उता छ, 72देखि 20 फुटे छ। त्यसमा चाहिँ तपाईँको हिजो अस्ति मात्रै निवेदन हालेर आउँदाखेरि यहाँहरूलाई धेरै रिक्वेस्ट गरियो। रिक्वेस्ट गर्दाखेरि यो आजको कार्यपालिका बैठकमा राखेर यसो शिरोभार गरेर निर्णय गर्ने भनेको थियो, त्यो आज यहाँ आएनछ। यसको चाहिँ के होला यसो?
ठोकिने तपाईँ हामी नै हो, उहाँहरूसँग सँगसँगै अब हिँड्नुपर्छ, के हो कता हो भनेर जहिले जहिले सोधिराख्नुहुन्छ। विलम्बमा हामी छौँ होइन, अघि भर्खरै मात्रै संयोग पनि पर्यो, चौडा चौडा बाटो बनाउनुपर्छ भनेर विज्ञले सिकाएर जानुभयो होइन। थ्योरी चाहिँ त्यो हो, फेरि प्र्याक्टिस चाहिँ हाम्रो के छ भन्दाखेरि 20 फिटभन्दा पनि अझै सानसानोहरू दर्ता गरौँ न त भन्ने खालको प्र्याक्टिस भइराखेको छ यहाँ होइन, बाध्यताले गर्दा होइन, रहर त होइन। त्यसले गर्दाखेरि अप्ठ्यारो चाहिँ छ।
अब त्यो हिजो भर्खरै एउटा राम्रो निर्णय गर्यो, कार्यविधि बनाउने होइन, कानुन मस्यौदा समिति तयार भएको छ। पहिलो कामै हामीले त्यो गरौँ न होइन, त्यो जुन बस्ती विकास मापदण्ड के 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 भन्ने हामीले पहिला निर्णय गरेर राखेका छौँ। हामीले त गरेनौँ, हामीभन्दा पहिला कार्यकालका हाम्रो जनप्रतिनिधि, हाम्रो अगुवाहरू भनौँ न, ले गर्नुभएको छ। अनि त्यसलाई नै मानेर हामीले अहिलेसम्म काम गरिराखेका छौँ। त्यो चिज हो। पहिला चाहिँ त्यो मापदण्डलाई हामीले संशोधन गर्नुपर्छ। यस्ता यस्ता विषयहरू आयो भने के गर्ने भन्ने किसिमले चाहिँ नै होइन, त्यसमा जाउँ, प्राविधिकको पनि सल्लाह लिउँ, विज्ञहरूको पनि सल्लाह लिउँ। त्यस पछाडि त्यो चाहिँ उ गरिसकेपछि एजेन्डामा उठ्नुपर्छ ल, नत्र त्योभन्दा पछाडि चाहिँ फेरि अब यो अब 20 फिटको आएको छ गर्ने भनेर भन्यो, अनि फेरि अहिले यहाँ तपाईँले 14 फिटको भन्दै हुनुहुन्छ, उता 8 फिटको होला, उहाँको पनि त्यस्तै होला, 16 फिटको के होला होइन। त्यो चिजलाई चाहिँ हामी त्यसरी गरौँ न है।
यो नगर प्रमुखजी अलिकति बाटोको विषयको कुरा म नजाउँ, अब एउटा कार्यविधि बनाएर अगाडि बढ्दा राम्रो हुन्छ। तर यो भौगोलिक अनुसार चाहिँ बाटोहरू राख्नु पर्दो रहेछ। जस्तो भित्तापाखामा जाने अब वार्डहरू छन् भने त्यसमा चाहिँ वास्तवमा हामीले 30 फुटको मापदण्ड 20 फुटको मापदण्ड राख्यौँ भने समस्या आउँदो रहेछ। र हामीले जस्तो अहिले जति पनि प्लानिङहरू गरिरहेछन्, व्यावसायिक रूपमा प्लानिङहरू भइरहेछ, त्यहाँ चाहिँ तपाईँलाई स्क्वायरमा बाटो बनेको छ। जस्तो टर्निङ गर्नको लागि त्यो गाडीहरू घुमिरहेका छैनन्, त्यो 20 फुटको मापदण्ड नगरपालिकाले तोकेको छ। तर त्यो टर्निङको लागि चाहिँ अलिकति मापदण्ड तोकिदिन पाएदेखि त्यो पनि कार्यविधिमा समावेश गर्न पाएदेखि सहज हुँदो रहेछ। एउटा त्यो देखाएको छु। अर्को कुरो मैले अब मेरै वार्डको म उदाहरण दिन चाहन्छु। तपाईँलाई घर नक्सा पास भइसक्यो तलतिरपट्टि, माथितिरपट्टि बाटो दर्ता पनि छैन, व्यक्तिको नाममा छ। अनि अस्ति ठुलो लफडा भयो त्यहाँ। अब उसले के भन्छ भने यो त मेरो जग्गा पर्छ, मेरो नम्बरी जग्गाबाट पहिले बाटो बनाएको थियो, अब त्यो बाटोलाई कायम गरेर नक्सा पास भयो। अब त्यो उसले दिँदै दिँदै उसको श्रेष्ठमा पूर्जा छ, उसले मुद्दा हाल्यो, मुद्दा हालेपछि मुद्दा जित्यो, अनि लास्टमा गएर त्यो बाटो हामीले 10 लाखमा किन्नुपर्ने अवस्था आयो। अनि यस्ता खालका समस्याहरू धेरै छन्। ती समस्यालाई भगाउनको लागि सबभन्दा पहिले हामीले धरान उपमहानगरपालिकामा प्रायः सबै वार्डले चाहिँ कुन कुन बाटाहरू के कस्ता अवस्थामा छन् भनेर चाहिँ यहाँ पठाउँदाखेरि सहज ढङ्गबाट चाहिँ दर्ता गर्ने जुन कार्यक्रम हुन्छ त्यसलाई चाहिँ अगाडि बढाइदियो भने त्यस्ता खालका समस्या आउँदैन थियो भन्ने म जानकारी गराउन चाहन्छु।
4.5 लाख रुपियाँ हालेका छौँ। मेयर साहबले पनि त्यहाँनिर अलिकति 2.5 लाख रुपियाँ छुट्याइदिनु भएको छ। तपाईँलाई त्यहाँनिर कस्तो छ स्थिति भन्नुहुन्छ भने त्यो धेरै भनेको 100 फिट पनि छैन होला, 70-80 फिट बाटो छ, नबनाइ पनि नहुनेछ। त्यसलाई तल 11मा निकास निकाल्नुपर्ने छ। लोकेन दाईलाई पनि थाहा छ, अलिकति लोकेन दाईको पनि पर्छ। त्यो हामीले प्राइभेट जग्गै मागेर भए पनि त्यहाँ निकास निकाल्ने भनेर त्यहाँ 5 फुट 6 फुट प्राइभेट जग्गा पनि दिएको छौँ। नत्र भने त्यो ड्रेन जाँदैन, नत्र भने त्यहाँ हाल हुन्छ। अनि त्यो मान्छेको घरको निस्केको पानी अथवा परेको पानीहरू बोकेर कहीँ जाने ठाउँ छैन। त्यहाँ हामीले बजेट छुट्याएको छौँ। अब त्यो 14 फुट बनाउँदा नगरपालिकाको मापदण्डमा 14 फुटै छ, पुण्यमार्ग लुक भन्ने छ। 14 फुट बनाउँदाखेरि त्यहाँ संरचना घरहरू सबै जानेछ। बडो अब अहिले त्यहाँ जे छ यथास्थितिमा जे छ त्यही तरिकाले बनाएर जाँदाखेरि भोलि उहाँहरूले घर नयाँ घरहरू बनाउँदाखेरि मापदण्ड अनुसार बनाउनु होला। तर अहिले तत्काल निकास दिएन भने त्यहाँ रोग व्याधका कुराहरू, पानी त्यहाँ जम्ने, त्यहाँ समस्यै समस्या छ। यस्तो कुरामा चाहिँ के गर्छ त हामीले? अब हामीले बनाएर जाउँ, फेरि नबनाउँदा पनि समस्या छ, बनाएर जाउँ फेरि अब मापदण्डभन्दा मुनि बनाएर लग्यो भन्ने खालको कुरो पनि आउला। तर नबनाइ चाहिँ नहुने स्थितिहरू छ। त्यो खालमा पनि, त्यो खालको समस्यामा पनि हामीले निकास दिनु त अत्यन्त आवश्यक। अब कुलोलाई 4 फुट 5 फुट 6 फुटको कुलोहरूलाई चाहिँ राखेर मान्छेले घर बनाएर बस्दिएको छ। अब अहिले डोजर लगेर घर सबै भत्काइदिउँ, फेरि त्यो जम्दा घर भत्काउने कुरो पनि भयो। तर अब भोलि उनीहरूले नयाँ संरचना बनाउँदा चाहिँ मापदण्ड बनाउँदा, तर अहिले तत्काल त्यसलाई यथावत रूपमा चाहिँ बनाएर लाने चाहिँ एउटा बाटो त्यो पनि खुलाइदिनको लागि, किनभने त्यहाँ एउटा अहिले निता श्रेष्ठ भन्ने पुछेको बहिनीको जग्गा नाप्दै आउँदाखेरि त मान्छेको उसको जग्गै मान्छेको घरनिर झन्डै पुग्ने रहेछ। र त्यहाँ त कुलो सुलो पनि सबै छैन, त्यो खालको समस्या छ। अब उहाँले पनि बजेट छुट्याएको छ, मेयर साहबबाट पनि अलिकति आफूले नपुग भएपछि उहाँको त्यहाँको मान्छेहरू हाम्रो त्यो किसन भाइकोदेखि अलिकति तलतिरको यसो चेपमा अब त्यो नबनाइ नहुने छ। त्यसले भोलि त्यहाँ रोग व्याध विभिन्न कुराहरूको धेरै समस्या आउँछ। त्यसैले त्यस्तोमा चाहिँ नगरपालिकाले पनि यथास्थिति वस्तुगत स्थिति हेरेर चाहिँ त्यहाँको भौगोलिक अवस्था हेरेर चाहिँ कति कुराहरू तत्कालको लागि सहजीकरण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
मलाई पनि अब
हाम्रो 2 नम्बर वार्ड पनि चाहिँ एकदम खुम्चेर गइसकेको छ, पहिला नै खुम्चिसकेको पनि हो, खुम्चाइसकेको। अब हाम्रो चाहिँ त्यो फुकाउनु पर्ने अवस्थाहरू छ त्यहाँ चाहिँ है। अघि हाम्रो 14 नम्बर वार्डको अध्यक्षज्यूले भने जस्तै भूगोल अनुसारको चाहिँ परिस्थितिलाई हेरेर चाहिँ काम गरेर जानुपर्ने अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि मेरो अहिले तत्काल चाहिँ कहाँ देख्छु भन्दाखेरि हाम्रो निकेतन स्कुल त्यो रत्न रोडदेखि जब भित्र हामी छिर्छौँ त्यहाँ म त्यति बेला म अध्यक्ष थिइनँ, अन्य हाम्रो माधव दाई अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला एउटा घर त्यहाँ बन्यो, हाम्रो कटक बहादुर बस्नेतजीको घर बन्यो। बनिसकेपछि मेरो त्यो अब गाउँटोलको हिसाबले एउटा समाजको हिसाबले यो नगरपालिकाको मापदण्ड अनुसार चाहिँ यो चाहिँ पेटीहरू सबै छोडेर चाहिँ उ गरेर जाने भनेर मापदण्ड अनुसार चाहिँ नगरपालिकाले दिएको थियो। पछिबाट त्यो त त्यो पेटीलाई पनि प्रयोग गरेर कोठाइ बनाइदियो है। कोठाइ बनाइसकेपछि त्यहाँ जस्तो गाडीहरूको टर्निङहरू घुम्ने ठाउँहरू त्यस्तो त्यस्तो चिजहरू चाहिँ हराएर जाँदो रहेछ क्या त्यो चिजहरूले। अनि यसपालि चाहिँ यो जुन अहिले बाटोको चाहिँ नाप परिवर्तन अन्य जुन विषयको कुरा आएको छ, त्यहाँ 4-5 वटा ठाउँहरू छ जो त्यो पछि फ्युचरको लागि चाहिँ हाम्रो निकेतन स्कुलको बाटोदेखि लिएर अन्य तपाईँको सब्जी लाइनको एरियाहरूदेखि लिएर हाम्रो 2-4 वटा एरिया छ। हामी अघि यहाँ आइसकेको छ, वार्डबाट हामी दिन्छौँ। कुनै पनि प्रब्लमहरू आयो भने हामीले वार्डबाट नै त्यो चिज तपाईँहरूलाई चाहिँ ल्याएर दियो भने तपाईँहरूलाई काम गर्नु नगरपालिकालाई सजिलो पनि हुन्छ। अनि त्यो हिसाब किताबले चाहिँ त्यहाँ पनि त्यस्तो समस्या आएको छ। र हामीले एउटा चाहिँ के त भन्दाखेरि हामीले यो प्रदेश सरकारबाट चाहिँ एउटा सानो चाहिँ एउटा चाहिँ सहयोग हामीले मागेको छौँ त्यो निकेतन स्कुलको बाटोको लागि। हामीसँग बजेट पनि थिएन, शून्य बजेट छ नगरपालिकाबाट। अब बजेट एकदमै कम अवस्थाको छ। अब त्यसलाई अलिक आर्थिक क्रान्तिमा लानुपर्ने कुरोहरू थुप्रै छन्। हामीले प्रदेश सरकारबाट जुन त्यो बाटोको लागि पनि हामीले कुरो गरेको छौँ। त्यति बेला सायद मापदण्डको कुरोहरू आउँछ होला, त्यहाँ मापदण्डको कुरोहरू आयो भने चाहिँ म मेयर साहबलाई र हाम्रो चाहिँ यो बाटोको विषयमा जो चाहिँ हाम्रो चाहिँ एउटा प्राविधिक विषयमा छ उहाँहरूलाई त्यो कुरो राख्छु। र त्यो हाम्रो 2 नम्बर वार्डको विषयमा पनि चाहिँ एकपल्ट इन्जिनियर साथीभाइहरूलाई पनि म लिएर जान्छु, यो कुरो राखेँ मैले।
जहाँ मैले त्यो लगाउनु लागेको छु त्यहाँ गएर तपाईँकोमा हेर्दाखेरि त्यो त्यहाँ चाहिँ धेरै भत्किएको छ क्या।
हाम्रो सहरी एरिया पऱ्यो नि त वडा क्या मेयर साहब, बजार सहरी बजार हो क्या, हाम्रो गाउँ होइन क्या, धरान 10 क्या।
अब मैले हेर्नु पर्ने चाहिँ कहाँ हो त? हो, त्यसको लागि त तपाईँले चाहिँ सहमति, त्यसको लागि त तपाईँले सहमति गर्नुहोस् होइन, तपाईँको पनि जिम्मेवारी हो। त्यहाँ त तपाईँको चाहिँ नयाँ बाटै बनाउने भनेर हाम्रो त योजना स्वीकृत भएको छ त, 50 फिटको बाटो बनाउँ भनेर।
त्यो त उता लाइनको पऱ्यो मेयर साहब, मैले भने तलतिर क्या, उतादेखि तल भान्कुरेर जोड्ने भनेको तल भएको
त्यही त तपाईँले सुन्नु न, तपाईँले राम्रो गर्नु भएको छ, तपाईँ वडा अध्यक्ष 10 को हो, बोल्ने नै यसरी है। म पनि माथि अब रित्तो गाडी लगेर जाँदैछु होइन, मैले बोल्ने नै त्यसरी हो। मेरो नगरलाई हुनु पर्यो भन्नुभयो, मैले मेरो कर्तव्य हो, तपाईँले तपाईँको वडालाई हुनु पर्यो भन्ने कुरा तपाईँको कर्तव्य हो, अन्यथा मानिनँ मैले होइन। कुनै मन दुखाउ छैन, तपाईँले माग्नु पर्ने त्यसरी नै हो, सही छ।
हालिदिन्छु भनेर भन्नुभयो नि त, हालिदिनु भन्नुभयो तपाईँले, हालिदिन्छु भन्नुभयो नि त, होइन?
14 नम्बर वार्डको बाटोमा एकपल्ट
हालिदिनु भयो भन्ने भएन नि त, हालिदिन्छु भन्नुभयो अनि फेरि पछि काटिदिनु भयो, त्यसमा चाहिँ चित्त दुखायो क्या मेरो कि तपाईँले हालिदिन्छु भनेर नभन्नु पर्थ्यो, आश्वासन नदिएको भए हुन्थ्यो,
होइन होइन, थोरै त गरौँ होइन, 10को सबै त काटेको छैन, सबै चाहिँ काटेको छैन होइन, केही ठाउँहरूमा छ, तर हाम्रो त्यो ऊ अनुसारको छ क्या, रिसिलिङ चाहिँ छैन।
त्यसलाई चाहिँ आधी आधी भएको चाहिँ कम्प्लिट गरिदिनु पर्थ्यो नि मेरो।
मेरो मैले पनि त्यो पिकनिक होइन जाने पैसा होइन त्यहाँ, मेरो घर बनाउने पैसा हो होइन, त्यो गर्नु।
ल ठिकै छ, ठिकै छ, हस्
यसो गरौँ न, अलिकति यहाँ म पनि राख्नु पऱ्यो, यो सुझाव राख्नु अलिकति मागेँ। हिजो आएका प्रस्तावहरू, हामीले पाएका प्रस्तावहरू सबै छलफल गरियो र आज एक दिन सर्ने हुँदा यो क्रसर भन्ने सत्रको क्रसर उद्योगबाट चाहिँ हाम्रो 15 हाम्रो सबै वडाहरूका क्षतिग्रस्त सडकहरूलाई उपचार गर्न, मलमपट्टि गर्नको लागि यो प्रस्ताव अत्यन्तै सराहनीय छ। किनभने अहिले 10को अध्यक्षले राख्नुभएको, सबै 19को ज्यूले राख्नुभएको, अनुपज्यूले राख्नुभएको कुरा पनि त्यहाँभित्र पर्दछ। अब यो रुएर कता रुने, कराएर कता रुने, पैसो छैन। अहिले 10को अध्यक्षले भन्नुभएको कुरामा मेयर साहबले नगर प्रमुखज्यूले कुरा उठाउनु भएको छ। अब पैसो रकम मात्र गएपछि गरौँला, त्यो पनि ठिकै छ, त्यसलाई त उहाँले म्यानेज गर्ने हो। यहाँ एउटा मात्रै के भने उहाँ दुईजना कुरा यो क्रसरलाई जस्तो अहिले हामीले नयाँ काम गरेका छौँ, नगर प्रमुखज्यू हामी टिममा आएर जेसिबी किनेका छौँ। जेसिबी चाहिँ अर्को टिप्पर छ हामीसँग, रोला छ, यसलाई सञ्चालनको सिस्टम प्रक्रिया पनि पास गरेका छौँ।
अनि यो प्राप्तिको लागि के गर्ने त भन्दाखेरि खोलाबाट चाहिँ नि त्यो खेरो गइरहेको बालुवा निस्किति ल्याउनलाई ठेक्का नलागेपछि त्यो त्यो वडामा आवश्यकता अनुसार दिने भन्ने कुरामा त्यो त्यो टोल विकास संस्थाबाट वडामा आएपछि दिएका छौँ। त्यो कसरी पञ्जीकरण गर्नुभएको छ, वितरण गर्नुभएको छ, जे होस् प्राप्त भएकै छ। यसलाई पनि झन्डै झन्डै त्यो नयाँ काम गर्दैछौँ। नगर प्रमुखज्यूले पहिला क्रसर किन्नुपर्छ कि क्या भनेर कुरा उठाउनु भएको पनि हामी बिर्सिँदैनौँ, किनभने यस्तै यस्तै कुराहरू अब यो सडक पुनर्निर्माणको पैसाहरू सङ्घीय सरकारबाट कम आउँछ, अघि बाटो यातायातको कुरा आउँदा 5 वर्ष पछाडि त्यो बाटो बन्नै पर्छ, रिपिट गर्नुपर्छ। त्यसो हुँदा अहिले नपुग्ने कम पैसा आएको हुँदा नगर प्रमुखज्यूले तपाईँहरू महासभाबाट सल्लाह गरेरै मापदण्ड कायम गरेर हुने गरी ल्याउनु भएको होला। उहाँ अविनाश अध्यक्षज्यूले अनुपजीले राख्नु भएको कुरामा भोलि कानुन विपरीत अन्यथा नहोस्, पर्दा सबै परिन्छ, पारदर्शी ढङ्गले जाउँ भन्ने कुरामा चाहिँ मेरो चाहिँ सुझाव यो गरौँ नगरौँ भन्ने होइन। तपाईँले ल्याएको प्रस्ताव राम्रो छ। अब चाहिँ नि एउटा नीति, एउटा कमसेकम यसलाई सञ्चालनको विधि बनाइदिनु। सञ्चालन विधि नगर प्रमुखज्यूलाई हैरान किन दिने? अघि भन्नुभयो हामी एउटा वडाको वडा त तपाईँ 20 वडाको नगर प्रमुख सङ्घ र प्रदेशसँग जोडिने कुरा आउँछ। त्यसो हुँदा
एउटा कार्यविधि बनाएर गरौँ न।
तपाईँलाई हैरान नहुने गरी खालि नगर प्रमुखले उसको मान्छेलाई मात्रै दियो, हामीले दिएन भन्ने आक्षेप नहोस्। तपाईँ सादा नगर प्रमुख हुनुभएकोले यसलाई फुका गरौँ भन्ने एउटा कुरा राख्दै यस्तै छुटेकोमा अघि 25 लाख रुपियाँ खानेपानीको विभिन्न खातामा रहेको पैसा हामी त्यहाँनिर ल्याउने भन्ने म तालिम पड्कायौँ त त्यहाँ छुटेछ। हाम्रो त दिमाग पनि कता जान्छ जान्छ। त्यो पैसा आउँदाखेरि यो हरेक सङ्घीय सरकारले संविधानको मूल्य मर्म अनुसार स्थानीय सरकार सञ्चालन गर्दाखेरि त्यहाँ रहेका अपाङ्ग, ज्येष्ठ अनि वैदेशिक रोजगारमा फर्केर आएकाहरू रोजगारबाट कोही त पैसा कमाएर आउँछन्, कोही पैसा विपत्ति परेर आएकाले त्यसलाई चाहिने तालिम दिलाउने, शिक्षा त्यो संलग्न गर्ने, आयमूलक गराउनलाई एउटा 6 महिनाको तलब दिएर सहजकर्ता नियुक्ति हिजै गरेको रहेछ होला, थियो होला। अनि हामीले जोडजोस राख्नै पर्ने स्थानीय सरकार भएपछि सङ्घबाट आएकोलाई त्यहाँबाट पनि अलिकता 6 महिनाको तलब चाहिँ पारिश्रमिक दिनु बाँकी रहेछ। त्यो पनि आजको बैठकले विविधमा छुटिहालेछ नगर प्रमुखज्यू। त्यसलाई पनि सहजकर्तालाई त्यो रहेको पैसा 19-20 लाखलाई खर्च गर्न, त्यो चाहिँ नि तालिम दिलाउनको निमित्त संलग्न गराउन त्यो सहजकर्ताको चाहिँ पारिश्रमिक विहीन नगराउने गरी 2,50,000 कि 2,05,000 लाग्छ 6 महिनाको, त्यो पनि त्यही 25 लाखबाट हुने गरी महासभाका प्रमुखहरूले हजुरले त्यो निर्देशन दिने गरी आज पास गरौँ भन्दै अब बाँकी त मलाई हतार पनि छ, अलिक जनसङ्ख्या कम्ती कम्ती छ हाम्रो वार्डमा, अनि त्यहाँ धेरै फोन आएको छ भन्दै मेरो कुरा यति राखेको छ।